चाहिँ अब मेरा एकदम भगवान हुन्। उहाँहरूले योचोटि एकदम बहुमतका साथ उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म खडा भएको छु र प्रत्यक्षमा चिम्मा समानुपातिकमा बाँसुरीमा भोट हाल्नु पर्ने हुन्छ र यहाँको स्थानीय मुद्दाहरू, यहाँ अब देशका राष्ट्रिय मुद्दाहरू अब त्यो सदनमा उठाउन सक्ने भनेको हामी युवा पुस्ता हो। त्यो युवा पुस्तामा यहाँ जति पनि सुनसरी क्षेत्र नम्बरमा जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूभन्दा म अब्बल छु। अब्बलताको हिसाबले पनि मलाई चाहिँ जिताउनुपर्छ भन्न चाहन्छु। किनभने अब तपाईँहरूले देख्नु भएको छ, सबै उम्मेदवारहरू देख्नु भएको छ, एक एक केलाएर भनौँ। रासपा भनेको हिजो तपाईँलाई थाहा छ, रविजी जो सहकारी काण्डमा मुछिनु भएको थियो होइन, जुन कारणले गर्दाखेरि यहाँ चाहिँ 43,000 भन्दा धेरै सहकारी पीडितहरू धरानमै हुनुहुन्छ। सुनसरी क्षेत्र नम्बर 1 भरि अझ धेरै हुनुहुन्छ, देशभरि हेर्ने हो भने 73 लाखभन्दा धेरै सहकारी पीडित हुनुहुन्छ। उहाँले अब रासपा या घन्टीले भोट दिने कुरा आएन। अब भन्नुहुन्छ पुराना दलहरू काङ्ग्रेस एमाले, उहाँहरू भनेको त झन् तपाईँको जेनजी विद्रोह घटाउने नै उहाँहरू हो। त्यो बेला ओली र देउवाको गठबन्धन थियो, उहाँले नै जेनजी विद्रोह घटाउनु भयो। त्यत्रो 76 जनाको शहीद भएका छन्। अहिले पनि घाइतेहरू होइन, हजारौँ घाइतेहरू अहिले चाहिँ गोली बोकेर बसिरहेछन्। त्यो हुँदा हुँदै कसरी यहाँको नागरिकले भोट दिनुहुन्छ? त्यो दिनुहुन्न। अब नयाँको कुरामा के छ भन्दाखेरि उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी हो, अर्को एउटा श्रम संस्कृति पार्टी आएको छ। तर त्यो कुरामा म के जोड्न चाहन्छु भने एउटा तारा पनि छ होइन, नेपाली कम्युनिस्ट पार्टी अहिले भर्खर होइन कम्युनिस्टहरू एक मिलेर एउटा पार्टी आएको छ। तर उहाँहरू पनि त हिजो पटक पटक सरकारमा पुगिसकेको प्रचण्डजीहरू, उहाँले के गर्नु सक्नु भएन। गणतन्त्र स्थापित गर्नुभयो त्यसमा सम्मान छ, तर भ्रष्टाचार रोक्न सक्नु भएन, यो देशको नेतृत्व गर्न सक्नु भएन। त्यसको लागि हामी कुलमान घिसिङले प्रस्ताव गरेका छौँ। अर्को कुरा चाहिँ नयाँमा म जुन श्रम संस्कृति कुरा गरेँ, यहाँ मेयर हर्क साम्पाङ र ताराबाट उठ्ने जो मनोज भट्टराई हुनुहुन्छ, उहाँको म्यान्डेट यहाँको धराने जनताले 5 वर्षको लागि जिताएको हो। मनोज भट्टराईले 17 नम्बरको वार्डवासीहरूले 5 वर्षको लागि जिताएको हो। तर अझ पनि 1.5 वर्ष समय हुँदा हुँदै पनि बिचैमा उहाँले छोडेर चाहिँ उम्मेदवारी दिनुभयो। उहाँले चाहिँ कसरी यहाँका जनताले भोट दिने त भन्नुहोस् त, मेरो प्रश्न छ नि त। उहाँले आफ्नो त्यो के अरे दायित्व चाहिँ पुरा गर्नु पर्दैन? अनि अहिले पनि जित्नु होला, अनि भोलि मन्त्री नबन्नु होला, हटेका प्रधानमन्त्री नबन्नु होला, अनि फेरि पनि भोलि मुख्यमन्त्रीको लागि चाहिँ प्रदेशमा लड्ने हो त।
जिम्मेवारीबाट हटेका।
त्यसरी चाहिँ जिम्मेवारी विहीन ढङ्गले अगाडि बढ्ने भने देश बन्दैन। यहाँको जनताको म्यान्डेट जे हो त्यो काम गर्नु सक्नुपर्छ। म 5 वर्ष जो म्यान्डेट दिएर यहाँका नागरिकले जिताउनु भयो भने म त्यो छोड्नेवाला छुइनँ। चाहे म प्रधानमन्त्री हुँला, चाहे मन्त्री हुँला, चाहे सांसद हुँला, तर यहाँको स्थानीय मुद्दा र राष्ट्रिय मुद्दाहरू म सशक्तका साथ उठाउनेछु र जनताको म्यान्डेटलाई म खेर दिन पक्षमा छुइनँ होइन। त्यो भएको हुनाले उहाँहरू जस्तो म होइन ढाँटेर छलेर हिँड्ने व्यक्ति होइन। त्यो भएको हुनाले हामी एउटा जेनजी जस्तो एउटा युवा पुस्ताका एक किसिमको म उम्मेदवार हुँ। त्यो भएको हुनाले पनि मलाई यहाँका नागरिकले जिताउनुहुन्छ र जिताउनु पनि पर्छ भन्छु म।
हजुर, तपाईँसँग एउटा।